धन्यवाद हाम्रो तर्फबाट। अब हामी विदेशमा
तपाईँहरूले यो खानेपानीको कोका
7121।
हाम्रो तपाईँहरूको होइन, हाम्रो
हाम्रो सबैको खानेपानीको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ अरे।
सबैको
हाम्रो गाउँ पनि गोदावरी नै हो।
यहाँ उपस्थित हाम्रा मिडियाज्यू र यहाँ हाम्रा
हाम्रो गाउँ चाहिँ
उहाँको सुन्नुपर्छ कि बा, होइन?
चेलीबेटीहरू
बाबुको नाम
अलिक साह्रो बोल्नु, अलिक साह्रो बोल्नु, हल्ला धेरै छ, हल्ला धेरै छ
उता बोल्नु भएको छ त्यो ल अलि सुनिदिनु पर्यो चेलीबेटीहरू। यहाँ हाम्रा मिडियाकर्मीज्यू र हाम्रो मेयर साहब र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँ म अलिकति वाचन गर्नु गइरहेको छु र अहिले बेलुका साँझको समयमा उहाँ हाम्रो एकजना हुनुहुन्छ गायत्री कुमारी राईबाट खानेपानी कोकाहा खोलाको लागि सहयोग स्वरूप 50,000 उहाँ हाल चाहिँ युकेमा र घरको ठेगाना धरान 18
अहिले हाल के आइसक्नु भयो?
युके भनेपछि त सक्नु पर्यो त धर्मशाला
भयो भयो भयो
र युके अनि धरान 18। अब तपाईँले युके लेखेर त युके त भन्नै पऱ्यो त अनि
हो, ठिकै छ।
18। उहाँले हाम्रो मेयर साहबको खानेपानी योजनाको लागि यसरी गर्नुभएको यहाँ मात्र होइन, उहाँले माथि निशानेमा पनि गर्नुभएको छ, निशानेमा गर्नुभएको छ।
निशानेमा पनि गरेको छौँ है हामीले। दाइ र मैले एक एक लाख गरेको छौँ निशानेमा।
अनि त्यो निशानेमा गर्नुभएको छ, भोलि पर्सि उहाँले शिलामा हेर्नुहुन्छ, यो पनि भोलि पर्सि त्यसरी नै हेर्नुहुनेछ। र अरू के दिन सक्छौँ र हामी मेयर साहब तथा मबाट र हामी हाम्रो धराने जनताबाट हामी दिनेछौँ कोका कोलाको पाइपबाट सरर सरर गरेर पानी भन्ने हाम्रो चाहिँ यो छ।
होइन, हामीलाई पनि त्यही चाहिएको छ होइन, पानी भए सबै हुन्छ।
त्यसले गर्दाखेरि यो तपाईँलाई रसिद दिने छु, यो रसिद लिइदिनु होला। यसै गरी लालकुमारी राई धरान 17,
लालकुमार राई।
लालकुमार राई धरान 17 हाल हङकङ सहयोग रुपियाँ 50,000 उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र हामीले प्राप्त गरिसक्यौँ। अब अरू के दिन सक्छौँ र यो एउटा रसिद दिएर होइन तपाईँले ल हजुर धन्यवाद।
हुन्छ, धन्यवाद। हामीले पनि यसरी सहयोग गर्नु पाइयो। मेयर साहबले पनि धेरै यो कुरोलाई ध्यान दिनुभएको छ खानेपानीको लागि। यसमा मेयर साहबलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
अनि यसै गरी
अब हामी विदेशमा रहेर दुःख गरेर पनि यो धरान बनिन्छ भने हामी अझै पनि अब सहयोगवाला नै छौँ होइन। अहिले बनाए पनि पानीको लागि धेरै दुःख गर्नुभएको छ सबै हाम्रो धराने जनताले। त्यसले गर्दा सबै धराने जनतालाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि। हामी विदेशमा भयौँ, हाम्रो ठाउँमा बाटो बनिएको रहेछ, मलाई यसपालि आउँदा धेरै खुसी लाग्यो होइन। पहिले खाल्टाखुल्टीमा हिँड्नु पर्थ्यो भने अहिले चाहिँ एकदम कालो पत्रेमा हामी हिँड्नु पायो, यो पनि हामीलाई एकदम खुसी लाग्यो। त्यसले गर्दाखेरि यसरी नै प्रगति भएर जाओस् हाम्रो धरानको लागि र अरू ठाउँमा पनि यस्तै प्रगति भयो भने सबै जनताहरू खुसी हुन्छ। त्यसैले गर्दा सबै ठाउँको जस्तै हाम्रो प्रमुखहरू हुनुहुन्छ, त्यो ठाउँको प्रमुखहरूले चाहिँ ध्यान दिनु पर्यो आफ्नो जनतालाई। त्यसले गर्दाखेरि हामी एकदमै विदेशमा भए पनि खुसी छौँ। त्यसले गर्दा अरूकोले पनि सिक्नु पर्यो है, अरू ठाउँको जस्तै प्रमुखहरूले। त्यसले गर्दाखेरि अब नेपालभरि भनौँ न सबैले सिक्नु पर्यो। अनि हाम्रो मेयरज्यूलाई धेरै धेरै धन्यवाद र सबै हाम्रो धराने जनतालाई धन्यवाद। सरकारमा पनि गइराख्नु भएको छ, गर्नु भएको छ, दुःख हेरिरहेछौँ। यसरी नै गर्दै गयो भने विकास हुने यही हो नि होइन, एउटा विकासको बाटो नै यही हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब विदेशमा भएर त हामीले यति अब हामी त्यहाँ आएर काम गर्नु नभ्याएको कारणले हाम्रो तर्फबाट चाहिँ यसो 1-2 रुपियाँ हामीले यसो 50,000 हामीले दाइ मैले सहयोग गरेको। त्यसले गर्दा सबै हाम्रो धरानेवासीलाई धेरै धेरै धन्यवाद र मुख्य हाम्रो मेयरज्यूलाई धन्यवाद मेरो तर्फबाट। र हामी सबै अनि हाम्रो हजुर
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जो हुनुहुन्छ बाहिर तपाईँको आफन्त होइन, उहाँलाई पनि धन्यवाद छ, धन्यवाद छ है।
हजुर हजुर हुन्छ, मेरै दाइ हो हजुर हुन्छ।
म चाहिँ बिदा भएँ, ल यहाँहरूले धन्यवाद दिनुभयो, हस् धन्यवाद छ हजुर।
अनि हाम्रो यता सुन्नुहोस् मेरो साथ एउटा कुरा, हाम्रो बाबु पनि आर्मी नै हो होइन, हजुर आर्मी नै हो।
हुन्छ, उहाँलाई पनि धन्यवाद छ मेरो, हार्दिक धन्यवाद छ है।
मेरो बाबुको नम्बर चाहिँ के अरे 21138950 बाबुको।
ल।
नम्बर।
हजुर
र हामी यहाँ बहिनीहरू आएको छौँ, 3जना आएको छौँ।
हजुर
हाम्रो अब दाजुभाइ चाहिँ बाहिरै छ होइन, त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो बाउ पनि आर्मी नै हो, आर्मी भएपछि बाउहरू अर्को लोकमा पुगेका छ।
हजुर हजुर ले गर्दाखेरि हामी पुगेका छौँ, त्यसैले गर्दा हामी यहाँ जम्मा रहेका छौँ।
बाउहरूको आशीर्वादले अर्को लोकमा गयौँ, बाउहरूको आशीर्वादले हामीले चाहिँ अहिलेसम्म होइन गरी खाएको छौँ।
हो, आशीर्वादले। हो, ठिक हो, ठिक हो।
त्यही भएर हामीले पनि यसो सबैजनालाई
यहाँ अलिकति यता सुनिदिनुहोस् त दिपेश, अलिकति यहाँ छुटेको छ है, हिजो अलिकति मैले वाचन गर्नु छुटेको छ। यसमा म बहिनीज्यूलाई धन्यवाद, तपाईँले यो यति राम्रो छौँ र हाम्रो काम सक्सेस हुन्छ, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूले दिएको डोनेसनले हामी एकदमै पाइप किनेर एकदम यहाँ काम गर्नेहरूलाई ज्यालाहरू अलिअलि दिएर के के गरेर हरेक गरेर हामी चाहिँ एकदमै राम्रो काम गर्नेछौँ, विश्वास दिनुहोस् भन्ने भन्छ र यसै गरी हिजो अलिकति छुटेको थियो हिजो के अरे पत्रकारहरू तपाईँहरूसँग म भेट हुनु अलिकति असम्भव भयो मेरो कामको व्यस्तताले गर्दाखेरि।
हुन्छ, हस् हस्, धन्यवाद।
सरी, म एकदमै सरी भन्न चाहन्छु। यहाँ एकजना हुनुहुन्छ मेरै पल्टनको गुरुजीको दाजुको भाइ, उहाँको नाम हो बन्धु राई र उहाँ बन्धु राईको श्रीमती इन्द्र भुक्पा चङबाङ धरान 11 मङ्गलबारे सहयोग 10,000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। यसै गरी स्वर्गीय प्रमिला रम्तेल र स्वर्गीय मिरा अछामीको नाममा पनि दिने बन्धना रम्तेलबाट धरान 9 उहाँले पनि 6,000 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यो चाहिँ छुटेको है, यो दुईजना चाहिँ छुटेको, हिजो मैले छुटेको, यो 10,000 र 6,000 चाहिँ छुटेको, अहिले मैले चाहिँ वाचन गरेको। धन्यवाद हजुर। र उहाँले आफ्ना आफन्तको नाम ठुली आमा पवित्र माया सेन्चुरी, भतिज एडियाना, भतिजी होइन, भतिजी एडियाना। मलाई यस्तो लाग्छ कि उहाँहरूले आफू आफ्नो नेपाल भन्ने शब्द सायद खुनमा भिजेको होला। मलाई जहाँसम्म लाग्छ मानिस खुन भनेको खुन हुन्छ, परम्परा भनेको परम्परा परार हुन्छ र आफ्नो इतिहास भनेको इतिहास हुन्छ। जहाँ गए पनि जे गरे पनि जस्तो सुकैमा भए पनि अन्तमा तपाईँ आफ्नो देश मातृभूमिलाई बिर्सिँदैन भन्ने चाहिँ यस सहयोगबाट र यो उहाँहरूको सम्झिनुबाट चाहिँ एकदम मलाई भावुक लाग्छ। र हजुरहरूलाई के दिनु सक्छौँ, एउटा धन्यवादको पात्र मात्रै दिन सक्छौँ। तर एउटा कुरा तपाईँहरूले के इतिहास राख्नु भएको छ भने जुनसुकै ठाउँमा भए पनि आफ्नो देशको नेपाल भन्ने देशको मायालाई तपाईँहरूले चाहिँ मुटुमा राखेको छ भन्ने चाहिँ हामी एकदमै अनुभूत गरेका छौँ। र त्यसले गर्दाखेरि तपाईँलाई हामी अरू खेप नदिए पनि यो धरान घुम्न आउँदाखेरि कोकाको पानी चाहिँ एक गिलास भए पनि खाइदिनुहोस् भन्ने हामीलाई अपेक्षा राख्छौँ र धरानलाई नबिर्सिदिनुहोस् भनाइ छ नि। अब त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ भुटानको मान्छे होइन,
यसै गरी हजुर भुटानको मान्छे, अब उहाँ नेपाललाई यति माया भनेपछि केही न केही खुन छ।
यहाँ धरानको लागि छुट्टै श्रम गर्दैछु म, घल्टै पनि भन्दैछु। राजन
राजन सेन्चुरी कान्सास सिटी युएसएबाट उहाँले गर्नुभएको हो।
राजन सेन्चुरी
हजुर 51,101 रुपियाँ,
कन्सास
कति कति भन्नुभयो म्याम?
51
51,101 गर्नु सहयोग गर्नुभएको छ।
रुपियाँ सहयोग।
दोस्रो पटक होइन।
उहाँलाई हामी धेरै धेरै धन्यवाद, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भुटान जस्तो ठाउँबाट नेपालमा आएर नेपालको माटो छोएर फेरि उहाँ फेरि अमेरिका गएर बस्दा पनि उहाँलाई यो माटोलाई नबिर्सिनु भनेको नेपालको आमाको माया हो भन्ने चाहिँ मलाई लाग्छ हजुर। यसै गरी असिम चामलिङ राई धरान 8 हाल दुबई दुईवटा पाइप बराबरको रकम 14,260 रुपियाँ दिएर उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अरू त के दिनु छ, मुरी मुरी धन्यवाद भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।